नमस्कार, बिहान 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो एप्स मार्फत हामीलाई विश्वभरकै साथ सुनिरहनु भएको छ। अब समाचार सुन्नुहोस्। प्रतिनिधि सभाको विकास तथा प्रविधि समिति राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुनर्निर्माण सम्बन्धी कार्यहरू हस्तान्तरण भएका मन्त्रालय एवं निकायबीच हस्तान्तरण भएका कार्यहरूलाई तोकिएको समयमै सम्पन्न गर्ने बारे छलफल भएको छ। त्यस क्रममा सबै पक्षबाट पुनर्निर्माणका बाँकी कार्यलाई शीघ्र अगाडि बढाउँदै समयमै सम्पन्न गर्न सम्बन्धित सबै निकायबीच चुस्त समन्वय हुनुपर्नेमा जोड दिइएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावलीले भदौ 9 गतेको निर्देशक समितिले निर्देशित गरे अनुसार पुनर्निर्माणलाई अगाडि लैजानुपर्ने बताउनुभयो। हस्तान्तरणका क्रममा सङ्गठनात्मक संरचना, जनशक्ति एवं आवश्यक बजेटको प्रष्ट व्यवस्था गरिएको प्रमुख कार्यकारी अधिकृत ग्यावलीको जोड थियो। दुलीगौडा क्षेत्रमा रहेका 2 दर्जन खाद्यान्न पसलको सोमबार अनुगमन गरिएको छ। चाडपर्व नजिकिएसँगै शुक्लागण्डकी नगरपालिकाले अनुगमन गरेको हो। अनुगमनका क्रममा केही पसलमा मिति नागेका वस्तुहरू फेला पर्नुका साथै सूची नराखेको पाइएको प्रशासन शाखा प्रमुख लक्ष्मण लम्सालले जानकारी दिनुभयो। उहाँका अनुसार ती पसलहरूलाई आगामी दिनमा मूल्य सूची राख्न र मिति नागेका वस्तुहरूको समयमै जाँच गर्न निर्देशन दिएको छ। गएको वर्षभन्दा खाद्यान्न पसलहरूमा सुधार भएको पाइएको छ। उहाँले भन्नुभयो, चाडपर्वमा उपभोक्ताहरू मारमा नपरुन् भन्ने उद्देश्यले अनुगमन गरिएको हो। भन्सार सहुलियतको चिनी नआएपछि चाडपर्व लक्षित सुपथ मूल्य पसल खुल्न सकेको छैन। दसैँ मुखमै आइपुग्दा पसल खुल्ने नखुल्ने अनिश्चित छ। चिनी नहुँदा पसल सञ्चालनमा ढिलाइ भएको साल ट्रेडिङ कर्पोरेसन बागलुङ कार्यालयले जनाएको छ। गएको वर्ष पनि कोभिड-19का कारण पसल खुल्न सकेको थिएन। कार्यालय प्रमुख मनोज कुमार श्रेष्ठले केन्द्रबाट बिक्री मूल्य समेत तोकिए पनि चिनी भने नआएको बताउनुभयो। भारतबाट भन्सार छुटमा आउनुपर्ने चिनी नै नआएको भन्ने बुझिएको छ। उहाँले भन्नुभयो, चिनी आउनासाथ सुपथ पसल खोल्ने हाम्रो तयारी छ। दसैँ अघि पसल खोल्न अब असम्भव देखिन्छ। बेलैमा चिनी आए तिहार र छठलाई लक्षित गरेर पसल खोल्ने योजना कार्यालयले बनाएको छ। शुक्लागण्डकी नगरपालिका न्यायिक समितिको आयोजनामा नगरमा रहेका मेलमिलापकर्ताका लागि पुनर्तार्जकी तालिम सम्पन्न भएको छ। हिजो नगरसभा हलमा आयोजित एक कार्यक्रमको उद्घाटन गर्दै न्यायिक समिति सदस्य थमनबहादुर आलेले संविधानले दिएको अधिकार प्रयोग गर्दै स्थानीय तहले न्यायिक निरूपण गर्दै आएको जानकारी दिनुभयो। तल्लो तहबाटै टोलमा आएका विवाद समाधान गर्न मेलमिलापकर्ताको महत्त्वपूर्ण भूमिका रहने प्रश्न पार्नुभयो। शुक्लागण्डकी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नवराज चापागाईले न्यायमा पहुँच पुर्याउन मेलमिलापकर्ताको भूमिका महत्त्वपूर्ण हुने भएकाले पुनर्तार्जकी तालिम पश्चात आफ्नो कार्यलाई परिष्कृत गर्दै लैजान सुझाव दिनुभयो। संविधान सभा सदस्य हसिना बेगम मिया, वार्ड नम्बर 9 का अध्यक्ष लोकनारायण श्रेष्ठ, सर्वोच्च अदालत मेलमिलापकर्ता सदस्य हरि वाग्ले, सामुदायिक मेलमिलापकर्ता समाज नेपालका केन्द्रीय सदस्य दुर्गाबहादुर महत लगायतले मेलमिलापको माध्यमबाट विवाद समाधान गराउँदा दुवै पक्षले जित्ने अवस्था हुने भएकाले प्राथमिकता दिनुपर्ने बताउनु भएको थियो। उहाँहरूले अड्डा अदालत धाउँदा पैसा र समयको बर्बादी हुने भएकाले मेलमिलाप रोज्नुपर्नेमा जोड दिनुभयो। मेलमिलाप समाज शुक्ला गण्डकीका अध्यक्ष राजन रिमालको अध्यक्षतामा भएको कार्यक्रममा मेलमिलापकर्ता समाज शुक्ला गण्डकीका सचिवालय सदस्य घनश्याम भट्टराईले स्वागत, न्यायिक समितिका कर्मचारी किसान परियारले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा बार तनहुँका पूर्व अध्यक्ष गोविन्द पन्त, न्यायिक समिति शुक्ला गण्डकीका कानुनी सल्लाहकार चेतनारायण पौडेल, घनश्याम भट्टराई लगायतले सहजीकरण गर्नुभएको थियो। तनहुँको शुक्ला गण्डकी नगरपालिका 2 मा अवस्थित शुक्ला गण्डकी चियोनधामको गण्डकी प्रदेशका वन वातावरण तथा भू संरक्षण मन्त्री दीपक थापाले हिजो अवलोकन गर्नुभएको छ। उहाँले चियोनधामको विकासको लागि सक्दो सहयोग गर्ने बताउनुभयो। नेपालमा सम्भावना रहेका पर्यटनका विभिन्न आयामहरूमध्ये धार्मिक पर्यटन पनि एक प्रमुख आयाम हो। उहाँले भन्नुभयो, धार्मिक पर्यटनको विकासका लागि हाम्रो क्षेत्रमा रहेका धार्मिक स्थलहरूको संरक्षण, सम्वर्धन र प्रचार गर्नु आवश्यक छ। सो अवसरमा उहाँले यस्तो कामको लागि प्रदेश सरकारले आवश्यक सहयोग गर्न तयार रहेको बताउनु भएको थियो। अवलोकनकै क्रममा मन्त्री थापा समक्ष चियोनधाम संरक्षण तथा विकास समितिका पदाधिकारीहरूले आवश्यक सहयोग गर्न आग्रह गरेका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरीको 15% रासन वृद्धि सम्बन्धी निर्णय लागू हुने भएको छ। प्रतिस्थापन विधेयक मार्फत बजेट व्यवस्था गरिएपछि अर्थमन्त्री जनार्दन शर्माले रासन वृद्धि सम्बन्धी फाइल सदर गर्नुभएको हो। यसअघि रासन वृद्धिको घोषणा गरिएको भए पनि आवश्यक पर्ने बजेट विनियोजन नगरिएकाले 15% रासन वृद्धिको निर्णय कार्यान्वयन हुन सकेको थिएन। नयाँ दर रेट अनुसारको 15% रासन वृद्धि भएपछि एक वर्षमा 1 अर्ब 17 करोड बराबरको दायित्व थप हुने भएको छ। नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 9 मा कमिटी गठन भएको छ। हिजो घारीमा आयोजना भएको भेला मार्फत कमल थापाको अध्यक्षतामा 73 सदस्यीय वडा कमिटी गठन भएको हो। युवा सङ्घको भेलालाई सम्बोधन गर्दै राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व केन्द्रीय उपाध्यक्ष एवं मदन भण्डारी फाउन्डेसन काशीका अध्यक्ष माधव बास्तोलाले युवाहरूको सङ्गठनले मात्र परिवर्तन सम्भव भएको दावी गर्नुभयो। उहाँले नवगठित कमिटीलाई समाज परिवर्तनका लागि गोलबद्ध गर्न आग्रह समेत गर्नुभयो। युवा सङ्घ शुक्ला गण्डकीका अध्यक्ष सुरेन्द्र तामाङको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा एमाले शुक्ला गण्डकी नगर कमिटी अध्यक्ष मुक्तिनाथ तिमिल्सिना, एमाले सम्बद्ध बुद्धिजीवी परिषद तनहुँका उपाध्यक्ष खिमबहादुर महत, युवा सङ्घ नेपालका केन्द्रीय सदस्य तीर्थराज खनाल, अखिल नेपाल महिला सङ्घ तनहुँकी अध्यक्ष गीता महत, एमालेका पूर्व जिल्ला सदस्य श्यामराजा महत, नगर कमिटी सदस्य जितबहादुर भाट लगायतले बोल्नु भएको थियो। नेपालीहरूको महान पर्व दशैंलाई लक्षित गरेर मुस्ताङका भेडा च्याङ्ग्रा बजारमा आउन थालेका छन्। कोभिड-19 का कारण तिब्बतबाट भेडा च्याङ्ग्रा ल्याउन नसकेपछि मुस्ताङका विभिन्न ठाउँहरूमा पालिएका भेडा च्याङ्ग्रा बजारमा आउन थालेका हुन्। गत वर्ष पनि कोभिड-19 का कारण कोरला नाका बन्द हुँदा तिब्बतबाट भेडा च्याङ्ग्रा आयात हुन नसक्दा मुस्ताङबाट 7000 बढी भेडा च्याङ्ग्रा बजारमा पठाइएको थियो। नेपाल टेलिकमले चाडपर्वको अवसरमा आजदेखि विभिन्न डाटा, भोइस प्याक तथा रिचार्ज गर्दा बोनससहितको फेस्टिभल अफर उपलब्ध गराउने भएको छ। सो अफर आगामी कार्तिक 2 गतेसम्म जारी रहने प्रवक्ता राजेश जोशीले जानकारी दिनुभयो। यसै गरी आगामी तिहार छठका अवसरमा यी अफर कार्तिक 16 गतेदेखि कार्तिक 24 गतेसम्म पुनः उपलब्ध हुनेछन्। खेल समाचार। साफ च्याम्पियनसिप फुटबलमा नेपालले श्रीलङ्कालाई हराएको छ। गैराती मालदिप्समा भएको खेलमा श्रीलङ्कालाई 3-2 गोलले हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। नेपालको जितमा सुमन लामा, अन्जन विष्ट र आयुष घलानले एक एक गोल गरेका थिए। श्रीलङ्काका मार्भिन हेमिल्टन र डिलोन डी सिल्भाले एक एक गोल फर्काएको जनाइएको छ। नेपालका सुमन लामाले खेलको 33औं मिनेटमा गोल गरी सुरुवाती अग्रता दिलाउनु भएको थियो। त्यस्तै 51 मिनेटमा अन्जन विष्टले गोल गरेपछि नेपालले 2-0 को अग्रता बनायो, तर श्रीलङ्काका हेमिल्टनले 57 मिनेटमा एक गोल फर्काएको जनाइएको छ। परिवर्तित खेलाडीको रूपमा मैदान छिरेका आयुष घलानले खेलको 86 मिनेटमा गोल गरेपछि नेपालले 3-1 को अग्रता बनाएको हो। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। बिहान 10 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि बीबीसी नेपाली सेवाको बिहानी पख सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो एप्स मार्फत हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ।